लुया, जय मसीह। देश विदेशमा रहेर प्रोफेट गङ्गा प्रसाद आचार्य च्यानल हेर्नुहुने परमेश्वरको छोराछोरी, म गङ्गा प्रसाद आचार्य तपाईँको सामने आज हाम्रो पास्टर बुवाको एकदम अद्भुत अनि जिउँदो अनि महान अनि एउटा गुरुङ परिवारबाट यीशुलाई कसरी चिन्नुभयो, आज पास्टरको दौडमा उहाँले पाउनुभएको आशिषहरू, यीशुलाई चिन्दा कति अप्ठ्यारो अनि सजिलो भयो, केही छोटो मोटो कुराहरू। किनकि म आज सिक्किममा उहाँको घरमा अथवा उहाँको मण्डलीमा उहाँको ठाउँमा सेवकाई गर्नु भर्खर आइपुगेको छु। अनि हाम्रो पास्टर मर्कुस अनि म गङ्गा प्रसाद आचार्य पास्टर। अनि तपाईँहरूले जुन देशबाट यो भिडियोलाई हेर्नुहुन्छ, निश्चय नै यो कुरा सुनेर, यो परमेश्वरको छोरालाई परमेश्वरले बचाएको गवाईलाई सुनेर तपाईँहरू निश्चय नै आशिषित हुनुहुन्छ। अनि म गङ्गा प्रसाद आचार्यद्वारा प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबमा तपाईँहरूको सामने आउँदैछु। तपाईँहरू यो भिडियोलाई पुरा हेरेर आशिषित हुनुहोस् अनि लाइक कमेन्ट सेयर गर्नुहोस्। किनकि आज विभिन्न ठाउँमा जसरी बम्बई पुनामा हुँदाखेरि परमेश्वरको मण्डली, परमेश्वरको छोराछोरी मसँग प्रभु बोल्नुभयो, निश्चय नै नेपाल इन्डिया पहाडी भागमा जति पनि मेरो नेपाली भाषा नेपाली मानिसहरू हुनुहुन्छ, उहाँहरूको बिचमा मलाई विभिन्न ठाउँमा सेवकाईमा दौडाइराख्नु भएको छ। अनि म भित्र भएको येशू जिउँदो हुनुहुन्छ अनि त्यो येशूले चाहिँ सबै जातिहरूलाई आशिष दिनुहुँदैछ। किनकि परमेश्वरले आफ्ना छोराछोरीलाई प्रेम गर्नुहुन्छ। अगर येशू नहुने भएको भने हाम्रो भेट पनि हुन्न थियो, प्रेम पनि हुन्न थियो। स्वागतम छ प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युब च्यानलमा। पास्टर बुवा, तपाईँलाई हजुरको यो सिक्किमको ठेगाना अनि तपाईँको नाम भनिदिनु न।
मेरो नाम, हिन्दू नाम चाहिँ मेरो सन्त कुमार गुरुङ हो।
हजुर,
इसाई नाम चाहिँ मेरो इसाक, पास्टर इसाक, इसाक,
पास्टर इसाक हुनुहुन्छ। हालेलुया। गुरुङ फ्यामिलीबाट हजुरलाई प्रभु पाउनु भएको हजुरले कति वर्ष भयो?
पास्टर इसाक। अनि मैले प्रभुलाई पाएको 2002मा।
2002मा। आज तपाईँको 22-23 वर्ष सुरु भयो।
अनि प्रभुको राज्य के रहेछ भन्दै बुझ्दै खोज्दै जाँदाखेरि 2008देखि चाहिँ मैले परमेश्वरको राज्यलाई बुझेँ।
2008देखि परमेश्वरको राज्यलाई चाहिँ गहिरेर बुझ्नुभयो।
आठदेखि चाहिँ परमेश्वरको राज्यलाई बुझेँ।
पास्टरी सेवकाई गरेको कति वर्ष हुनुभयो?
पास्टरी सेवाकाई गरेको चाहिँ 2015को अगस्त 2 तारिकदेखि मैले पास्टरी सेवाकाई सुरु गरेको।
आमेन, हालेलुया।
अनि
अनि म तपाईँलाई एउटा मिठो सानो गवाई प्रोफेट गङ्गा प्रसाद आचार्यमा किन बोल्नु मन लाग्यो कि तपाईँ एउटा गुरुङ फ्यामिलीबाट तपाईँ डाइरेक्ट प्रभुलाई पाउनुभयो सजिलो गरी कि तपाईँमा पहिले गाह्रो अप्ठ्यारो थियो अथवा बाबाहरू पहिले विश्वासी हुनुहुन्थ्यो? अब तपाईँले त्यो भनिदिनु त।
मेरो बाबाहरू हिन्दू हुनुहुन्थ्यो। अनि मैले चाहिँ बाबाहरूकै धर्मलाई मान्थेँ। त्यही अनुसार मैले धर्मकर्म गर्थेँ, पाठ पूजा गर्थेँ। अनि यही घर, मेरो पुरानो घरमा चण्डीपाठ 4 दिन पढाएको। अनि मलाई केही पनि फाइदा भएन। त्यसको बादमा नानी झन् साह्रो साह्रो हुन थाल्यो। अनि त्यो नानी चाहिँ अब जन्मै, हजुर मेरो छोरी चाहिँ जन्मै जङ्गलीले भेटेको भनेर भन्नुहुन्थ्यो, धामी झाँक्रीले।
हजुरको छोरी धामीले।
अनि पुरोहितहरूले पनि त्यसै भन्नुहुन्थ्यो। अनि कति पाठ पूजा गरेँ भएन। धामी झाँक्री मैले नाम्चीदेखि पनि ल्याएँ।
ओ
अनि नाम्चीदेखि ल्याउँदा पनि नाम्चीबाट एउटा दर्जी झाँक्री ल्याएपछि मैले प्रभुलाई पाएको। किनभने उहाँले मेरो छोरी, तिम्रो छोरी जाति भएन भने मेरो मुखमा भनेर भन्नुभयो।
ए
अनि त्यस्तो
मतलब तपाईँको छोरी निको भएन भने जे गर्नु सक्नुहुन्छ उहाँले, भनौँ न अब म ग्यारेन्टी दिन्छु भन्नुभयो, तपाईँले खर्च गर्नको लागि खर्च गर्नुभयो।
गर्नु सक्नुहुन्छ भनेर भन्नुभयो। हजुर, खर्च गरेँ। अनि अब नानी जाति हुन्छ भन्ने विश्वासमा उसलाई हरेक कुरा ल्याउनु पर्थ्यो, बियर ल्याउनु पर्थ्यो, हामहरू ल्याउनु पर्थ्यो।
अब जाँड रक्सी बियर त अब हाम्रो संस्कारै हो नि।
अनि त्यसमा खुर्मी फुर्लुङ चाहिन्थ्यो, अनि लड्डु चाहिन्थ्यो। लिनु जाँदाखेरि गएर लिएर आउँदै गर्दाखेरि नानी अघि सकेको जस्तो भएको रहेछ। मेरो बाबुको काखमा
ओ
नानी सकेको जस्तो भएछ।
पुरा मरे।
अनि मरिसकेको।
ए
अनि मैले भने त्यो झाँक्रीलाई मलाई लात लाएर खेद्छु भने, डाइरेक्टली भने।
अब उसले निको पारिन भने मुखैमा मलाई राम्रो काम नराम्रो यो म ग्यारेन्टी दिन्छु यो पैसा, त्यो कुरा त अब पुर्खौलीमा छँदैछ नि।
अनि छँदैछ। अनि त्यसकारण
तपाईँलाई फेरि रिस उठ्यो, त्यत्रो रक्सी जाँड खुवाउनु भयो, राख्नु भएको छ, दर्जी परिवारबाट हुनुहुन्थ्यो।
रिस उठ्यो। अब त्यति बेलाको समय गाडी छैन, हिँडेर हिँडेर जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो होइन।
हो नि, यत्रो टाढा है।
अनि
तपाईँले यो भिडियो पछाडि, उहाँको गवाई पछाडि यो पनि हेर्नुहोस् कि त्यो बाटोको भिडियो पनि जोडिदिन्छु, पहाड कस्तो छ, बाटो कस्तो छ। यो ठाउँ भनेको मामूली दुःखको ठाउँ थिएन, अहिले पो सुखमा आयो त, बाटोघाटो भयो। हजुर।
अनि त्यो नानी साह्रो साह्रो भएपछि मैले बाबालाई भनेँ, म क्रिस्चियन बोलाउँछु, अब विश्वास गर्छु, म विश्वासमा लाउँछु भने। अनि बाबाले भन्नुभयो, त्यो अब नानी जातिमा लाउनु नि त भनेर भन्नुभयो।
हो।
अहिले बाबा मेरो बित्नु भएको छ, मेरो आमा पनि बित्नुभयो। तर अनि जब नानी क्रिस्चियनमा लगाइसकेपछि नानीको आँखाहरू एकदमै खोलिएर जान थाल्यो, खोलिएर गयो।
फेरि त्यतिखेरै भनौँ न विश्वासीहरूलाई प्रार्थना गर्न बोलाएर लिएर आउनुभयो।
त्यति बेला मेरो बारीमा खेताला थियो, त्यो खेतालालाई चाहिँ विश्वासी बोलाउनु पठाएँ। अनि विश्वासी
ओ हेर्नुहोस् त कति ठुलो महान काम, तपाईँ कति ठुलो चमत्कार।
बोलाएपछि विश्वासीले प्रार्थना गरेपछि मेरो नानीको आँखाको खुन सरेर गयो एकदम जातिमा।
ओ हालेलुया, हालेलुया।
त्यही कारण मैले दह्रो विश्वास गरेपछि मैले यताउता दाहिने देब्रेतिर कुरा लगाइनँ, मेरो दिमाग लगाइनँ।
ओहो जीसस। वचनले पनि त्यही भन्छ,
तर संसारले भन्नुभयो, कतिजनाले निस्के हुँदैन, फापिन तँलाई भनेर घृणा गरे कति मलाई।
घृणा पनि गरे होला। कति सतावट आयो पास्टर बुवा तपाईँलाई जब प्रभुलाई, यीशुलाई म प्रभु भन्ने बित्तिकै
सत्तावट कति आयो, सत्तावट कति आयो भयो, कतिपल्ट भयो।
छोड्नु जस्तो पनि भयो होला कतै मनले त।
संसारको एउटा के भन्छ यो पोलिसी कम्पनी थियो, पोलिसी कम्पनीमा लाग्दाखेरि 80,000 जस्तो डुब्यो पनि, त्यो डुब्यो, त्यो खाइदियो भनौँ, अब सब पाएन। किनभने मेरो जीवनमा लोभको कारण गर्दाखेरि मैले लोभमा फसेको थिएँ। अनि त्यो कारण म संसारको ऋण बाँकीबाट पनि एकदमै है डुबिरहेको थियो। तर परमेश्वरले मलाई त्यहाँबाट एकदमै स्वतन्त्र गराउनु भयो। अहिले संसारको ऋण बाँकी छैन, अनि ऋण छैन, एकदम घरमा राम्रो भएको छ, एकदमै प्रभुलाई।
ऋण पनि छैन, घरबार पनि राम्रो भयो। पहिला तपाईँको बाउ आमा अथवा तपाईँ जन्मेर हुर्किँदा अथवा कति वर्ष उमेरमा भनौँ न, तपाईँ एउटा जवानीपनमा कस्तो घर थियो?
म अब जवानीपनमा हाम्रो देउलको घर थियो, माटोको घर थियो।
माटोको घर कतिको राम्रो थियो, बस्न खान सुविधा कस्तो थियो, लाउन खान?
अब त्यो त धेरै दुःख थियो, धेरै दुःख नै, कष्ट के भन्नु,
धेरै दुःख, कष्ट, त्यत्रो कष्ट चाहिँ नबुझ्नु हाम्रो जातिहरूले यीशुलाई विश्वास गर्दा चाहिँ घृणा गर्नु, कति बेकुफ हाम्रो जाति भयो।
धेरै कष्ट परिस्थिति।
त्यही भएर यीशुलाई चाहिँ तपाईँले के भन्नुहुन्छ अहिले? विश्वास गर्नु।
विश्वास गर्छ।
किनकि यो उहाँको घर हेर्नु भने राजा बस्ने दरबार जस्तो छ। यो चाहिँ यीशुलाई विश्वास गरेको आशिष हो, आशिष।
मलाई साँचो बनाउने सरकारले पनि अझसम्म केही हेरेको छैन, सरकारले पनि
ओहो, अहिले फेसिलिटी छ नि त, पहिला थिएन नि त है, पहिला थिएन।
थिएन, होइन थिएन, थियो।
पहिला त यो घर त बनाइदिँदैन थियो, अहिले चाहिँ बनाउँछ।
हेरेन भन्दाखेरि सरकारले मलाई एकपल्ट 20,000 दियो, एकपल्ट 4,000 दियो, त्यति न
गरिबी भनेर।
एसडिएफको पालामा, एसडिएफको पालामा त मलाई नोकरी भन्ने पनि छैन मेरो परिवारमा, होइन, मेरो परिवार नोकरी भन्ने छैन।
अहिले त तपाईँलाई
तर परमेश्वरले मलाई यो जग्गामा राख्नुभएको छ अनि मेरो छोराछोरीलाई आशिष दिएको छ।
आमेन, कति महान परमेश्वर।
त्यो गर्दा गर्दै पनि मेरो छोरा कान्छा छोरा चाहिँ लास्ट स्टेजमा पुगेको थियो, एमडिआर भएर। तर मेरो प्रभुलाई धन्यवाद दिन्छु, मैले कहिले पनि डक्टरमाथि भरोसा गरिनँ, म फल्ना डक्टरकोमा लान्छु भनेर भनिनँ। तर मेरो बाहिरदेखिको देश विदेशको पास्टरद्वारा मैले उद्धार पाएको छु, प्रार्थनाद्वारा
प्रार्थनाबाट उहाँहरूले परमेश्वरको वचन तपाईँहरूलाई पुर्याउँदाखेरि उद्धार पाउनु भएको छ।
उद्धार भएको छ।
ओ हालेलुया।
अनि प्रभु चाहिँ कति महान रहेछ भन्ने मैले बुझेको छु।
यीशुको वचन चाहिँ जिउँदो छ, परमेश्वरको छोराछोरी हो।
मेरो अहिले आउनुहुन्छ मेरो कान्छा छोरा, तपाईँहरूले देख्नुहुन्छ, मेरो कान्छी बुहारी चाहिँ उहीँ हुनुहुन्छ।
ओ कान्छी बुहारी हो उहाँ, अहिले हामीलाई कफी दिने।
अनि कान्छी बुहारी।
आमेन, हालेलुया।
अनि
पास्टर बाबा, तपाईँको कुरोले मलाई अलिकति ब्याक आउन मन लाग्यो, 2 मिनट। मलाई कस्तो लाग्यो कि त्यो जीवनलाई हेरेर, अनि त्यो परिवारलाई हेरेर, त्यो एउटा गुरुङ जातिलाई हेरेर अहिले तपाईँ जब इसाईको एउटा असल पुजारी हो अहिले तपाईँ चाहिँ, अहिले तपाईँ बाहुन हो, तपाईँ वचनको बाहुन हो, स्वर्गको बाहुन हो, अनि धार्मिकताको बाहुन हो, उद्धार र मुक्तिको बाहुन हो तपाईँ।
हजुर
वचनले यसरी भन्छ।
हजुर
किनकि यीशुले चाहिँ हामीलाई चाहिँ जब बोलाउनु भयो भने उहाँको दाहिने हातको पुजारी भनेको छ यशायाको पुस्तकले।
आमेन।
भनेपछि तपाईँ चाहिँ पुजारी हो। आज तपाईँलाई त्यो दिन, त्यताको दिन अलिकति ब्याक जानु अनि अहिले यीशुमा आएर खडा गर्दाखेरि तपाईँलाई कतिको आनन्द छ?
एकदम आनन्द, एकदम आनन्द।
ओ हालेलुया।
मलाई संसार केहीको अहिले टेन्सन छैन,
तपाईँको भिडियो हेर्नेहरूलाई यही आनन्दमा के भनिदिन चाहनुहुन्छ?
एकदम टेन्सन छैन। मेरो भिडियो हेर्ने जतिलाई चाहिँ एकदमै परमेश्वरमा शान्ति छ, आनन्द छ भन्न चाहन्छु म।
आमेन। यीशुलाई लिनुहोस्।
मेरो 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 जीवन म
अनि म अलिकति अझै ब्याक, पास्टर बुवा तपाईँ पास्टरी काम गर्नुहुँदैछ यो ठाउँमा, मलाई अझै एउटा अलिकति ब्याक, तपाईँ कतिसम्म पढ्नुभयो होला? बाइबल पढ्न आउँछ कि आउँदैन कि कतिसम्म पढ्नुभएको
नेपाली चाहिँ मरेर पढ्दैछ अहिले चाहिँ। म प्रभुमा आएर नोट भनेको म गर्दिनँ अहिलेसम्म,
प्रभुमा आएर चाहिँ? हालेलुया।
नोटबुकमा म लेख्दिनँ अहिलेसम्म, म वचन लेख्दिनँ, वचन लेख्दिनँ।
मलाई त त्यो चेलाको पो याद आयो। यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई नि विद्वानहरूलाई भन्दा पढाइ लेखाइ नभएकालाई, मूर्खहरूलाई चाहिँ विद्वानहरूलाई शर्मिन्दा बनाउनलाई चाहिँ चुन्नु भएको छ भनेको छ क्या। अनि तपाईँबाट काम कस्तो भएको छ पास्टर बुवा, प्रार्थना गर्दा गर्दा प्रचार गर्दा अहिलेसम्म?
प्रभुले असलै काम गरिरहनु भएको छ, असलै काम गरिरहनु भएको छ, बढिरहेको छ अहिले।
आमेन। हिलिङ, छुटकारा, चङ्गाई, परमेश्वरको राज्य बढेको छ। कति मण्डली हुनुहुन्छ होला तपाईँले सुसमाचार सुनाउनु भयो, बत्तिसमा दिनुहुन्छ, प्रभुभोज खुवाउनुहुन्छ भनेपछि कतिजनालाई अहिले तपाईँले बत्तिसमा दिनुभयो होला अन्दाज?
हजुर, दिनु बप्तिजम चाहिँ मैले बेसीलाई दिएको छुइनँ अहिलेसम्म।
दिएको छैन, किनकि तपाईँहरूको अगाडिको पहिला पास्टर बुवाहरूले दिनुहुन्छ नि होइन।
हजुर, दिनु, हजुर,
अनि ओ हाले सुसमाचार चाहिँ धेरै ठाउँलाई सुनाउनु भयो।
धेरै ठाउँ, धेरै ठाउँ।
सुसमाचार सुनाउन जाँदाखेरि यस्तो ठाउँको एकदम कट्टर, अब यहाँ बुद्धिस्ट हिन्दूहरू हरेक जातिहरू छ नि सिक्किममा होइन, तपाईँलाई पहिला पहिला कस्तो लाग्यो, कतिको सताउट आयो?
पहिला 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 अब उनीहरूले भन्नुभयो निस्किनु, किन यो विषय
कुट होइन नि, मतलब तपाईँलाई कुटाइ खानुभएको छैन नि काहीँ पनि?
कुट्नु चाहिँ कुट्नु भएन,
अमेन। प्रभुको निगाह, अमेन।
कुट्नु चाहिँ कुट्नु भएन, निस्किनु चाहिँ प्रभुबाट चाहिँ निस्किनु, किन विश्वास गरेको छ बाबुआमाको धर्मलाई छोडेर किन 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 त्यागिस् भनेर त्यो भन्नुभयो,
लो भन्नु, किन बाबुआमाको धर्म त्यागिस्, किन विश्वास गर्दैछस् कहाँको धर्मलाई? ओ मान्छेको दिमागमा केही पनि छैन।
त्यसो भन्नुभयो। तर परमेश्वरलाई
वचन पढ्नुहोस्।
एकदमै धन्यवाद दिन्छु है। अनि आदिमा परमेश्वर हुनुहुन्थ्यो, अनि वचनै परमेश्वर भएको कारण वचनलाई याद गर्छु म। मोसाले यसो गर्यो, फल्नाले यसो गर्यो भन्दिनँ, तर वचनले बाटो देखाउनु भयो, वचनले चाहिँ बाटो देखाउनु भयो।
हालेलुया। ओ जीसस।
यूहन्ना 14:6 को वचनद्वारा बाटो देखाउनु भयो। अनि त्यो बाटो चाहिँ म बिर्सिन कहिले पनि सक्दिनँ, त्यो बाटो कहिले बिर्सिन सक्दिनँ।
हालेलुया, हालेलुया।
सन्डे सर्भिस भने के हो भनेर मान्यता परमेश्वरले मलाई दिनुभयो।
आमेन।
अनि प्रभुलाई धन्यवाद दिन चाहन्छु। अहिले एकदमै शान्ति छ, आनन्द छ है। संसारमा रहँदा बस्दाखेरि बाहुनको काम गर्थेँ है, नानीहरूको न्वारन गर्थेँ,
हो। तपाईँ गुरुङ परिवारमा एउटा बाहुन हुनुहुन्थ्यो।
कन्दनी बान्थेँ है, यो सबै बाहुनको काम गर्थेँ।
ल मैले पहिले अगमबानी भएछ नि त, अहिले झन् असल बाहुन हुनुभएछ।
हजुर, म परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले परमेश्वरले यसरी नै राख्नुभयो। अनि 2017मा चाहिँ मैले फेरि पनि सेकेन्ड म्यारेज गरेँ। सेकेन्ड म्यारेज चाहिँ मेरो पास्टर बुबाले ल्याइदिनु भयो, पास्टर मोजेसले ल्याइदिनु भयो। पास्टर मोजेस चाहिँ साइनोमा मेरो भाइ, तर स्वर्गमा चाहिँ उहाँको आत्मिक पिता, मेरो चाहिँ आत्मिक पिता भनौँ।
ओ
उहाँले चाहिँ मलाई बप्तिस्मा दिनुभयो, ग्रहण गरिदिनु भयो। अनि उहाँले फेरि लु दाजुको त घर दैलो खोल्ने छैन, घरमा यसो आगो फुक्ने छैन भनेर दाजुलाई बिहा गरिदिनु भयो।
परमेश्वरको योजना।
मैले मानेको थिइनँ। म धेरैपल्ट पास्टर बाबुलाई मैले भने पनि, मेरो भाइ पास्टर बाबुलाई जहाँबाट ल्याएको छ त्यहीँ मेरो पहिलाको छोरा छ दुईजना, दुई भाइ छोरा मात्रै छ।
पहिलाको छोराछोरी कति छन्? ए अनि फेरि धेरैचोटि भनिदिनु भयो।
मैले धेरैचोटि भने। अनि सेकेन्ड कहाँबाट ल्याएको छ त्यहीँ पुऱ्याइदिनुहोस् भनेर भने मैले, किनभने कुरा मिलेन है, हाम्रो विचार मिलेन। अब उहाँ इङ्ग्लिस मात्रै बोल्ने, म इङ्ग्लिस भने क्या हो क्या चपाउनु त्यस्तो भएको थियो।
प्रभुलाई धन्यवाद। अहिले कस्तो छ?
अहिले एकदमै राम्रो छ, शान्ति छ।
किनकि आफ्नो छोराछोरीलाई प्रभुले त्यो त एउटा दुष्टको
छोरा एकदम छोराछोरीले एकदमै राम्रो गर्छ अहिले, साना भनेर हेला गर्दैन, आफ्नै आमा सम्झिन्छ।
ओ मैले तपाईँलाई यो भन्दै लाँदाखेरि साँच्चै नै त्यो दुःखमा पनि प्रभुले तपाईँलाई छोड्नु भएन।
छोड्नु भने खटपट्ट म परमेश्वरलाई धन्यवाद दिन्छु कि म पास्टरीय काम गर्छु भनेर भनेको थिएन, तर मेरो बाबुलाई 100 रुपियाँ मागेर म सिलगढीमा गएर पास्टरीय तालिम गरेँ। 100 रुपियाँ मागेर, 100 रुपियाँले तपाईँहरूले पत्याउनुहुन्न, तर त्यति बेलाको समयमा 100 रुपियाँले म गएँ। तर मेरो मित्रता चाहिँ कति रहेछ है, मेरो मित्रताले त्यो जग्गामा लगेर होटलमा राख्नुभयो।
यस।
गाडी भाडाहरू तिरिदिनु भयो। अनि म परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु। म एक क्षण
आमेन। बाइबल क्लास पनि गर्नुभयो।
गरेँ,
हालेलुया। जति जान्नुहुन्छ त्यतिमा परमप्रभुको विश्वास योग्य छोरा हुनुहुन्छ, साह्रै नर्मता व्यक्ति हुनुहुन्छ।
त्यति नै गरेँ, त्यति।
मेरो भेटघाट 2-3 दिन भयो, धेर भएको छैन। अनि उहाँले एकदम कोसिस गर्नुभयो, धेरै ठाउँको सेवकाईलाई छोडेर उहाँको घरमा आउन मन लाग्यो, किनकि परमेश्वरले त्यस्तैलाई मन पराउनुहुन्छ जस्तो परमेश्वरको स्वभावमा जिउन चाहन्छ, जस्तो परमप्रभुको वचनको आज्ञामा चल्न चाहन्छ, जस्तो परमप्रभुको पाइलामा खडा हुन चाहन्छ, परमेश्वरको बाटो देखाएको बाटोमा हिँडेर विश्वास योग्य बन्छ। त्यो चाहिँ स्वर्गमा धन्यको भएको छ, त्यो चाहिँ पृथ्वीमा धन्यको भएको छ। मरियममा परमेश्वरको वचन आयो देहधारी हुनलाई वचनले भन्छ। अनि चाहिँ मरियम त्यहाँ पछाडि निकै गुनगुन गर्यो। स्वर्गदूतले भन्छन् मरियम नडराऊ। मरियममा शरीरमा काँडा उम्रियो, डर लाग्यो, गनगन आयो, म हुन सक्दैन, म गर्न सक्दिनँ। तर मरियममा विश्वास बढाउने परमेश्वरको शक्ति तागत उत्रियो अनि मरियम धन्यको भइन्। जब एलिसिबालाई भेटाइन्, लुकाको पुस्तक 1 पानामा गएर 1 देखि मजाले पढ्नुहोस्, त्यहाँनिर मिठो कथा छ मरियमको। त्यही भएर उहाँको कथा हाम्रो कथा केवल यीशु मसीह शिर हुनुहुन्छ अनि उहाँ चट्टान हुनुहुन्छ। हाम्रो बाटो हो यीशु। तपाईँ शरीरमै हुँदा यीशुलाई प्रभु भनेर जान्नुभयो भने तपाईँको बाटो हो यीशु, तपाईँको सत्य हो यीशु, तपाईँको जीवन हो। यीशुले भन्नुभयो मलाई विश्वास गर्दा त नाश हुँदैनस्, मलाई विश्वास गर्दा त अन्धकारमा हिन्डुल गर्नु पर्दैन, मलाई विश्वास गर्दा तँलाई दुःख कष्ट हुँदैन, मलाई विश्वास गर्दाखेरि सताउट पर्दैन, मलाई विश्वास गर्दाखेरि तँमा तन्त्रमन्त्र टुनामुना चल्न सक्दैन। जब मानिस स्वतन्त्र हुन्छ तब शान्ति र आनन्दमा जिउँछ। हेर्नुहोस् पास्टर बुवाको घर कति राम्रो, कति मिठो। के उहाँले विश्वास गर्दा यो पहाडमा डलर दिन्थ्यो होला? मैले पनि विश्वास गरेको छु, मलाई पठाइदिनुहोस् त डलर, म पनि 3 तला 4 तला घर बनाउन योजना गरेको छु, पैसै छैन र त। त्यसले गर्दाखेरि परमप्रभुलाई विश्वास गर्नु भनेको उहाँ कम पैसाको मालिक हुनुहुन्छ, उहाँले आशिषमा बदल्नुहुन्छ। सरापलाई जब मानिसको जीवनबाट निकाल्नुहुन्छ आशिषित हुन्छ। ल भन्नु
परमेश्वर वचनको चाहिँ एकदमै आज्ञाकारिता बन्नुपर्ने रहेछ। हामीले बेसी उताउला भएर पनि होइन रहेछ।
होइन रहेछ।
परमेश्वरको इच्छा अनुसार उहाँको आज्ञाकारिता चाहिँ एकदमै बन्नुपर्ने छ। आज्ञाकारिता। परमेश्वरलाई धन्यवाद दिन्छु। संसारको मानिसले विश्राम पाउने ठाउँ दिनुभयो अनि संसारको मान्छेले, पृथ्वीको पल्लो छेउदेखिको मान्छेले प्रार्थना गर्ने घर दिनुभयो। अनि प्रार्थना गर्ने घर यो पृथ्वीको एउटा पल्लो छेउदेखिको मान्छेले विश्राम पाओस् भन्ने हेतुले चर्च खडा गरिदिनु भएको छ। अनि म मेरो जीवनले हेर्दाखेरि मेरो शरीरले, मेरो दिमागले, मेरो ज्ञानले हो भने त म यो चर्च खडा गर्नु सक्दिनँ। तर परमेश्वरको योजना चाहिँ कति महान रहेछ।
अमेन
अनि यो सरकारबाट पाइनँ भन्दाखेरि मैले 50,000 चाहिँ पाएको छु चर्चको लागि, प्रार्थनाद्वारा चर्चको लागि,
अमेन अमेन। त्यो पनि प्रार्थनाद्वारा। प्रार्थना नगरेको भने कसले दिन्थ्यो?
चर्चको लागि त्यति पाएको छु। अनि यो माथि ट्रस्ट गरेँ, मेरो जेठा छोराले 1 लाख रुपियाँ निकाल्नुभयो।
हालेलुया
अनि 1 लाख रुपियाँ म आफै यताउता गरेर ट्रस्ट लगाएँ।
हालेलुया। कति भला परमेश्वर।
अनि परमेश्वरलाई म एकदमै धन्यवाद दिन्छु। म संसारको मिटिङतिर त्यति जानु मन पर्दैन।
अमेन।
मिटिङतिर कतिजनाले भन्नुहुन्छ मिटिङमा आउनुपर्छ, भेला हुनुपर्छ, एउटामा बाँधिनुपर्छ भनेर भन्नुहुन्छ, तर किन किन इच्छा लाग्दैन, इच्छा लाग्दैन।
किनकि त्यो तपाईँको योजना होइन नि त। अब बाइबलमा पनि तपाईँ र हामीले पढिराखेको छौँ, 12 चेलामा सबै चेलालाई प्रभुले सबैलाई माया गर्नुभयो, सबैलाई बराबर गर्नुभयो। तर एउटा वचनले प्रभुले के भन्नुभयो थाहा छ? पत्रुस, म पछाडि तँलाई पृथ्वीमा एउटा चट्टानको जग बनाउँछु भन्नुभयो। अनि त्यो चट्टानलाई चाहिँ प्रभुले किन भन्नुभयो भन्दाखेरि पत्रुस चाहिँ एउटा अबुझ व्यक्ति थियो, खोलामा मसानसँग रात दिन माछा मारेर जीविका जिउने, अनि एउटा साधारण सिम्पल, उसले त्यो जान्दैन थियो पनि। अनि उहाँले चाहिँ पत्रुसलाई भन्नुभयो, उनीहरूले अरूले पढेका थिए, पढेका अनुसारले उनीहरूले दान वरदान पाए, तर पत्रुस नपढिकन सबैभन्दा शक्तिशाली दान वरदान पाउनुभयो। अनि प्रभुले हेर्नुहुन्छ नि त, प्रभुले तपाईँको पढाइ, तपाईँको धन सम्पत्तिलाई होइन, तपाईँको हृदयलाई प्रेम गर्नुभयो, हृदयलाई चाहनुहुन्थ्यो। पत्रुसलाई नि प्रभुले शैतान तँबाट जा भन्नुभयो, पत्रुसले नि पानीमा हिँड्यो, पत्रुसले नि इन्कार गर्यो, तर उसको हृदय चाहिँ हमेसा यीशुतिर थियो। आमेन। उसले चिनेको थियो यीशुलाई, तर के गर्नु शरीरको कारणले कहिलेकाहीँ। अर्को कुरो, पवित्र आत्मा नआइकन मानिसहरूले अहिले पनि यीशुलाई इन्कारिरहेका छन्, संसारको मिटिङमा, संसारको समयमा फ्याँकिरहेका छन्। पवित्र आत्मा पाउने मण्डली चाहिँ यीशुलाई मात्र ध्यान दिन्छन्, किनकि संसारमा ध्यान दिँदैनन्। त्यही भएर प्रभुको योजना तपाईँमा अलगै छ नि त, त्यही भएर त प्रभुले धेरै प्रेम गर्नुहुन्छ। आमेन,
प्रभुलाई धन्यवाद दिन्छु।
आमेन। खुसी।
संसारमा रहँदा बस्दाखेरि संसारको ऋणहरू कति लाग्थ्यो, दुःख लाग्थ्यो होइन। तर जब परमेश्वरमा आएपछि उहाँले मलाई बोलाउनु भयो, प्रेम गर्नुभयो, माया गर्नुभयो।
आमेन।
तर धेरैजनाले मेरो रुपियाँ पैसा खाइदिनु भयो, तर मेरो परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले फिर्ता दिनु सक्नु भएन। उहाँहरू एकदमै पल्लो छेउमा पुग्नु भएको छ। अनि परमेश्वर यस्तो रहेछ भन्नुलाई प्रशस्त।
तर तपाईँले दिएर पनि प्रशस्त है। आमेन। बाइबलले भन्छ एकतिरबाट तैँले दिस् भने म तिनतिरबाट ढोका खोलेर आशिष दिन्छु। आमेन।
मलाई कतिजनाले ब्याज दिन्छु, महिना 5 रुपियाँ ब्याज, 10 रुपियाँ ब्याजको खोलिदियो भन्नुभयो। म सिधा थिएँ मान्छे, म खोलिदिन्थेँ, तर त्यो पैसा उनीहरूलाई गराइदिन्थेँ, उनीहरूको दुःख टारिदिन्थेँ, तर फर्काउँदैन, तर परमेश्वरले त्यो कहाँबाट कहाँबाट त्यो फर्काउने चाहिँ म आफूलाई दिनुहुन्छ, आफूलाई फर्काइदिन्छ।
आमेन। हालेलुया, हालेलुया। धेरै राम्रो, धेरै मिठो गवाई।
कति महान हुनुहुन्छ
हालेलुया।
संसारको मान्छेले चाहिँ एकदमै।
आज हजुरलाई कस्तो लाग्यो त हामी हजुरको पहिलोचोटि आउँदाखेरि?
मैले पास्टर गङ्गा प्रसादको कुरा सुन्दै जाँदाखेरि, गवाई सुन्दै जाँदाखेरि, हामी बात मार्दै जाँदाखेरि उहाँलाई एकै वचनले म भने, अब बसौ तपाईँ मेरो घरमा जानुपर्छ भनेर भने। अनि उहाँले नाइ भन्नु सक्नु भएन। हामी एकैचोटि फर्स्टचोटि भेटेको एकैपल्ट। अनि परमेश्वरलाई धन्यवाद दिन्छु कि तपाईँ हाम्रो योजना कति महान छ, कति महान छ।
आमेन। कति महान छ। हालेलुया। किनकि वचनले यसरी भन्छ, तपाईँ र म यो संसारमा आउनुभन्दा पहिल्यै यीशु हुनुहुन्थ्यो। पृथ्वी आकाश सिर्जनु हुनु, हामीलाई बनाउनु हुनुभन्दा पहिल्यै परमेश्वर हुनुहुन्थ्यो। अनि यो योजना चाहिँ परमेश्वरमा थियो र पुरा भएको आज।
परमेश्वरमा थियो। यो संसारमा मान्छेहरू एउटै पनि नाश नहोस् भन्ने हेतुले एकलौटे पुत्रलाई पठाउनु भयो।
आमेन। म ओ यस,
त्यही माध्यम यो जग्गामा मलाई राख्नुभएको छ।
आमेन। हो नि, हो नि।
यो जग्गा यूहन्ना 3:16 पदको वचनद्वारा कोही पनि नाश नहोस्, गरिब नहोस् भन्ने हेतु मेरो विचार आउँछ, मेरो इच्छा, मेरो सोच आउँछ।
यस, दलिन्दरमा नजाओस्। हो, हालेलुया।
तर मन कति मान्छेले बुझ्दैन, संसारको रङ्गी चङ्गीलाई मन पराउँछ।
बुझ्दैन, बुझ्दैन। अनि त्यही त हाम्रो मर्कुस दाजु, म, हामी दाजुभाइ अचानक आयौँ। अब एक वर्ष दुई वर्षदेखि मलाई बोलाइराखेको छ। हिजो पनि एउटा पास्टर बुवाले भन्नुभयो, पास्टर बुवा फिक्स दिनु न भन्नुभयो। मैले भने फागुन नेपालको अनि चैत हप्तासम्ममा कति कोसिस गरेछ, मेरै उदयपुरमा पनि कोसिस गरेको छ, 2 वर्ष 1.5 वर्ष भयो, 1.5 वर्ष भयो। अनि अघि पनि मैले भने दाइलाई जाऊँ है एकचोटि भने, तर यहाँ तपाईँसँग बोल्ने बित्तिकै आइपुग्यो। आमेन, हालेलुया।
हालेलुया।
अब यहाँ सुविधाले आएको होइन, अप्ठ्यारो गरी आएको, पाडै पाड्छ त्यो बाटो घाटो, तलतिर चिप्ल्यो भने तलतिर खोलामा हड्डी पनि भेट्छ।
हजुर,
अघि एउटा मान्छे मरेछ, हराएछ, खोजेछन्, भेटेछन्, उहाँ भिरबाट झरेको रहेछ, अघि तान्दै थिए जवान मान्छे। अनि यस्तो यस्तो हेर्दै आउँदाखेरि त साँच्चै नै प्रभुको योजना चाहिँ तपाईँ र हाम्रो जीवनमा असाध्यै छ। अब म तपाईँलाई यो भिडियो छोटाउँदै गर्दाखेरि तपाईँभित्र मनमा केही कुरा रहेको छ भने भनिदिन सक्नुहुन्छ। अनि तपाईँको भिडियो सारा विश्वभरि छरिनु भएको नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ जाँदै जाँदै? अनि तपाईँ एउटा अहिले पास्टर भएर सेवकाई गर्नुहुँदैछ, तपाईँको साह्रै मिठो गवाईहरू सर्टकटमा लिएको छ। उहाँको गवाई त के गर्नु, शिरदेखि पैतालासम्म गन्न नसक्ने छ। हालेलुया। मैले सर्टकटमा लिएको छु। अनि हामी अब यहाँ 2-3 दिन सेवकाईमा छौँ, हामी बोल्दै जानेछौँ, तपाईँको सामने यो ठाउँको सेवकाई भिडियोहरू ल्याउँदै जानेछु म गङ्गा प्रसाद आचार्यबाट। अनि उहाँ अब सारा नेपालीलाई एउटा प्रेम गर्ने सेवक हुनुहुन्छ। उहाँले पहिल्यै भन्नुभयो मलाई यहाँ बिउ छर्नको लागि मानव जातिहरूको लागि गोठालो बनाएर राख्नुभएको छ परमप्रभुले, किनकि उहाँले बिउ छर्नु हुँदैछ।
आमेन,
हालेलुया। अनि बाइबलले भन्छ एउटाले छर्छ, एउटाले उमार्छ, एउटाले छर्छ अनि उम्रिन्छ, एउटाले पानी हाल्छ अनि परमेश्वरले बढाउनुहुन्छ।
आमेन।
सायद हामीलाई पानी थप्न ल्याउनु भएको हो कि, प्रभुलाई महिमा होस्। अनि मलाई विश्वास छ। आमेन। ल भनिदिनुहोस्, अब हामी छुट्नेछौँ। जो तपाईँको बोल्नु छ मनमा राखेको कुराहरू,
म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने संसारमा यस्तै हो, अलिकति पढालेखा नहुँदाखेरि अलिकति दबाएको जस्तो लाग्छ, कुरा नसुनेको जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ। तर मेरो विचार चाहिँ कोही पनि नाश नहोस्, कोही पनि रोग बिमार नलागोस् भनेर भन्छु।
हरेकले अनन्त जीवन प्रवेश गरोस्।
अनन्त जीवन पास भन्ने भन्छु। मान्छे संसारमा विभिन्न रोग कष्टले सताउँछ, उहाँहरू पनि त्यस्तो नहोस्, मैले जस्तो शान्ति पाओस् भन्ने म मेरो आशा गर्छु, म आशा गर्छु।
आमेन, आमेन। आमेन। उहाँको भिडियो हेर्ने सम्पूर्ण मण्डली आशिषित हुनुहुन्छ।
तर
तपाईँहरू साँच्चै नै लाइक सेयर गर्नुहोस्, राम्रो कमेन्ट लेख्नुहोस्। अनि यो व्यर्थ होइन, अनि यो हामीले जबरजस्ती यीशुलाई पाएको होइन, यीशुले हामीलाई अलग गरेको। आमेन। उहाँले अलग गरेको सन्तानलाई आशिष दिनुहुन्छ। आमेन। जय मसीह।
जय मसीह।
हालेलुया। कति राम्रो यो ठाउँ। हजुरको इसाक, पास्टर इसाक हुनुहुन्छ। अनि अहिले हामी सिक्किममा छौँ, होइन त?
हजुर,
सिक्किमको कुन ठाउँ अरे पास्टर बुवा यो?
यो सिक्किमको नजर भने वेस्ट सिक्किमको जग्गा, वेस्ट सिक्किम।
वेस्ट सिक्किम नजर भन्ने ठाउँ।
हजुर, जग्गा
आमेन। हाम्रो pastor Marcus
ward number 3।
Ward number 3। Hallelujah, hallelujah. कति रमाइलो गवाई है, कति मिठो गवाई।
हालेलुया। धेरै रमाइलो रमाइलो रमाइलो।
आमेन, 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 आमेन।
हालेलुया।
ल
परम प्रभु परमेश्वरको साथमा।
आमेन, आमेन, आमेन। जय मसीह।
हालेलुया।
है हेर्नुहोस् त, तपाईँ पनि बोल्नुभयो बजारको निम्ति।
हालेलुया। म बाइकको ड्राइभर, म बाइकको
हालेलुया।
ड्राइभर। म आज सेवकाई गर्नको लागि हामी लेकसेपमा जाँदैछौँ। लेकसेपमा पास्टर बाहरूलाई हामीले पछाडि छोडेका छौँ, उनीहरूभन्दा पहिला हामी हिँड्दैछौँ।
आमेन, हालेलुया। आमेन। यस्तो रमाइलो अब केही हुन्छ जस्तो छ होइन?
हजुर, हालेलुया।
खतरा त दुईटा भिडियो भयो नि त होइन?
दुईटा भिडियो भन्यो, अगाडिको पछाडि।
क्यामेरा खिच्दा हो। ल हेर्नुहोस्, अगाडि पछाडि दुईटा बाटो, बाटो त हेर्दै जानु तल हजुर के हो
हालेलुया, हालेलुया। बाटो एकदम जोरथाङ सिक्किमको बाटो दामी छ।
जोरथाङ सिक्किम।
हालेलुया,
हेर्नुहोस् है। ल
हालेलुया। ल हजुर,
परमप्रभु महान हुनुहुन्छ। अनि जोरथाङ सिक्किम, अनि हामी सेवकाईमा। हालेलुया। सेवकाई जस्तो असल केही नै छैन यो संसारमा। अनि यो दुनियाँ मेरो घर होइन, यो दुनियाँमा आरामै छैन भनेको यही हो। हेर्नुहोस् है, यो दुनियाँ मेरो घर होइन। पारिपट्टिको डाँडो हेर्न सक्नुहुन्छ, अनि वारिपट्टिको हामी भित्तामा गाडी चलाउँदैछौँ, गाडी कुदाउँदैछौँ। यसरी हामीलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले। हालेलुया। रमाइलो छ यो संसार। यो टङ आयो है, यो टङ टर्निङ। अहिले भन्ने कुरो चाहिँ ल एकदम रमाइलो छ। अनि यो सिक्किम चाहिँ तपाईँले यति राम्रोसँगले हेर्न सक्नुहुन्छ। आज अलिक भुइँसेले यो कुहिरो, भुइँसे पनि के नभनौँ होइन, कुहिरो। अनि त्यो खोलालाई पनि मजाले हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् खोला, काहीँ काहीँ त धुलो उडाउनु पायो भने पनि गाडीले मजाले उडाउँछ है।
पुरा।
परमेश्वरलाई धन्यवाद। हालेलुया। परमप्रभु भला हुनुहुन्छ है, परमप्रभु भला हुनुहुन्छ है।
Hallelujah. Praise Lord, praise Lord.
तपाईँहरू परमप्रभुको भलाइमा आउनुहोस् है, किनकि जो मानिस धन्यको छ त्यो भलाइको छ, जो मानिस भलाइको छ त्यो मानिस धन्यको छ।
Hallelujah. Thank you, Jesus.
अनि त्योबाट चाहिँ असल जीवन सेवकाई ओ जीवन खोलिँदै रहन्छ।
Thank you, Jesus.
आमेन। कहीँ कहीँ चाहिँ है फेरि अब यहाँ राम्रो ब्रिज आउँदैछ है, हेर्नुहोस् है, एकदम खतरा छ नि फेरि ब्रिज।
Thank you, Jesus. This is mighty. Hallelujah.
हालेलुया। अब यहाँ रमाइलो ठाउँ आइपुगेछ है हामी।
Hallelujah.
हालेलुया। अनि यो उकालोलाई हेर्न सक्नुहुन्छ है, हेर्नुहोस् है यो ठाउँ कस्तो। अनि त्यो पल्लो डाँडा पहाडकोबाट आयौँ है हामी। रमाइलो छ है हाम्रो।
Hallelujah.
अब खालि रमाइलो समय मात्र आएको छ।
Hallelujah. Praise Lord.
त्यो चाहिँ भनेको विश्वासीहरूलाई मात्र रमाइलो समय, अरूलाई त छैन होला, मलाई थाहा छैन अरूलाई कस्तो समय छ, तर यीशुलाई बोकेर हिँड्नेमा चाहिँ रमाइलो समय छ है।
Praise Lord. Praise Lord. Praise Lord. Hallelujah.
आज पवित्र आत्माको काम। अब हेर्नुहोस् है, खोलाको साइड हेर्न सक्नुहुन्छ के हो भनेर जङ्गलले छेकिहाल्छ खतरा छ नि होइन। तँलाई खोलो देखाइदिन्छु भने भेटेछ भने बाटो चाहिँ बनाउँदै रहेछ।
बाटो त खत्रै छ।
यो त
यो टनल हो, यो पानी निकाल्ने टनल।
होइन होइन, त्यो के हो त, पहाड छेकेर पहाड छेडेर लाँदैछ क्या, त्यो सोरुम लाँदैछ, कहाँ
पहाड यहाँबाट छोड्दैछ।
बाटो बनाउँदैछ। त्यो रेल उसको हो कि रेलको हो कि ए रेलको बाटो पुरा बनाउँदैछ भन्दै थियो त्यो भाइले, पास्टरले, त्यो हो रहेछ।
ट्रेनको।
यो यत्रो पहाड छेडेर चाहिँ रेल कुद्ने बाटो बनाउँदैछ है। भनेपछि हाम्रो सबैभन्दा असल कुरो चाहिँ नि दामी छ है कुरो। ल रमाइलो छ है।
हालेलुया।
भन्नुहोस् है गुरुबा, तपाईँले के भन्नुहुन्छ?
जय मसीह, जय मसीह। ल म ड्राइभर है, ड्राइभर, बाइकको ड्राइभर। प्रभुको महिमाको लागि हामी दुईजना जाँदैछौँ।
बाइकको ड्राइभर अरे है।
हामी दुईजना मात्रै छैनौँ, यहाँ पवित्र आत्मा, पिता पुत्र पवित्र आत्माको साथमा जाँदैछौँ। हामीले प्रभु परमेश्वरको आगो लिएर जाँदैछौँ। अब आगोको नदी लेकसेपमा अब बग्दैछ।
भिडियो
आगोको नदी लेकसेपमा बग्दैछ। अब लेकसेपको पपुलेसनले अब पिस पाउनेछ, शान्ति पाउनेछ, आनन्द पाउनेछ। यो आनन्द र शान्ति, उद्धार र मुक्तिको नदी लिएर हामी प्रफेट गङ्गा प्रसाद आचार्यजी अनि म जाँदैछौँ पिता पुत्र पवित्र आत्माको साथमा।
मे यहाँ फोन आयो है हजुर।
हालेलुया,
हामी कस्तो जाँदैछ के भन्छ जस्तो साथी है, होइन?
हालेलुया। गाडी छ र मजा छ।
जता घुम भन त्यतै घुम हिँड।
जता हिँड भन्यो उतैतिर घुम्यो त।
हालेलुया।
हालेलुया।
हेलमेट भएर पनि मजा छ फेरि। कसरी मजा आएको तपाईँलाई थाहा छ? सिक्किमको ठ्याक्कै गेटमा आएपछि अरे भाइ साहेब आपके पास जो था वो नहीं है भन्यो। अरे हामीले भन्यौँ क्या था क्या नहीं है। अरे क्यामेराले क्याच किया है, हम बंधु है, लेकिन कुछ नहीं हो पा रहा है भने क्या हो न पा रहा, तो आपके सिर में हेलमेट नहीं है। और हमने बोला हमारा सिर में हेलमेट नहीं है। वो आगे आगे जो ड्राइवर है हेलमेट है, पीछे अरे पीछे नहीं है, उसले तो 500 रुपया फाइन भरने को बोला। ल देखो क्या खराब बात किया। और बात तो सही है लेकिन सुनने में खराब है और बोलने में खराब है। बात तो सारा चीज सही है, क्योंकि इतना अच्छा पहाड़ है वो भी सही है, इतना अच्छा रास्ता बनाया वो भी सही है, चोट लगा वो भी सही है, खून बहाया वो भी सही है, उसके लिए पहाड़ को देख लो, होइन? ओके, हेर्नुहोस् त कस्तो राम्रो ऋषि फाटा भनेको त अझै टाढै रहेछ नि, अझै कति किलोमिटर छोडेर आयो अरे क्या है, कति नै हामी पुगे जस्तो फेरि होइन।
हालेलुया। हो
भनेपछि मान्छेहरूलाई परमेश्वरले सहायता दिनुहुन्छ।
नि, हालेलुया।
गुरुभाइ यो भुसेले राम्रो भिडियो निक्लेर
नभए भएदेखि साह्रो राम्रो।
यसलाई अब यति नै बाई बाई गरिदिउँ है।
यो ढुस्से नभए भएदेखि त नि दामी पो।
अब हेर्नुहोस् कति राम्रो खोला छ, कति राम्रो डाँडा काँडा छ, विकास हुँदैछ। तर यो कुरो यो ढुसेले बुझेन। आज हामी आउने दिन भनेर यसले छोडेन, किन हो संसारमा? अब यो भिडियो पुगेर सबैले आशिष प्रार्थना गर्छन् र फेरि बा सिक्किम राम्रो समतल भएर एकदम आशिषमय हुन्छ भनेर हो कि, तर पनि हामीले टेकेको छौँ, हुनैपर्छ यीशुको नाममा, होइन?
येशूको नाउँमा हालेलुया,
हुनैपर्छ। या त अचका हुन आएको हो नि त सिक्किममा, त्यत्तिकै हामी सिक्किममा आएको छैन नि त। अगमवक्ताको दल त्यत्तिकै सिक्किममा टेक्दैन, जहाँ टेको त्यहाँ नयाँ परिवर्तन भएर जन्मिन्छ।
हालेलुया।
मेन यहाँ त विकास चाहिँ धमाधम छ है। बाटो बन्नु, पहाडलाई छेड्नु, म त एउटा भन्छु, पहाडलाई जिस्काउनु भनेको त खागोलाई जिस्काए जस्तै हो। पहाडलाई छेड्नु भनेको खागोलाई जिस्काए जस्तै हो। कसो गुरुबा?
हो,
किनकि पहाडलाई छेडेपछि बर्खा गलेर ढल्न थालिहाल्छ, अनि बर्खा गरेर ढलेपछि घरहरू डुबाइहाल्छ, अनि बर्बाद गर्नु काम। त्यसले गर्दाखेरि पहाडलाई नछेड्नु राम्रो।
हालेलुया।
अब म यो सिक्किमको भोलि राम्रो भयो भने तपाईँहरूलाई सेवकाई पनि भोलि आजदेखि नै तयार, तपाईँहरू हेरेर।